दार्जिलिङ ब्रान्चका भाइस प्रेसिडेन्ट दोयरलाई पनि मञ्चमा आएर अगाडि खदा गर्छु। का दार्जिलिङ ब्रान्चका प्रेसिडेन्ट सेक्रेटरीलाई पनि अघिल्लोतिर आएर खदा लगाइदिने हार्दिक निवेदन गर्दै यसरी नै हामी जीएनवाईएफ अतुल्य गोर्खा पिता श्रीमान सुभाष घिसिङको तस्बिरमा माल्य अर्पण तथा दीप प्रज्वलन गरिदिने म हार्दिक निवेदन गर्दछु।
हाम्रो भुल नभएको भए, यो अगर सम्झौता दिवस मान्यता दिवस भएको, यो त हामीले सम्झौता दिवस मनायौँ, मान्यता भएको भए, सिक्स सेड्युल पास भएको भए यो पहाडको दशा दिशा र राजनीति अर्कै नै हुने। अब यो दुर्भाग्य हो कि हामीले गल्ती गऱ्यौँ इतिहासमा गएर, तर जसले गल्ती गर्यो, जसले गरायो, उनीहरूले आज पश्चाताप गरेर यही कुरा दोहोऱ्याउँदैछ। हरेक मञ्चमा हरेक जग्गामा गएर उनीहरूले नै भन्दैछ त्यो गल्ती थिएछ, अब हामीलाई यही चाहियो बिटिआरको अनुरूप या जिटिआर भनेर। तर बिटिआर जिटिआर भने पनि त्यसको प्रावधान के हो? यो छैटौँ अनुसूची हो। सिधै भन्नुपर्छ, जनतालाई ढाँट्नु हुँदैन। हाम्रो पनि दिल्लीलाई यही छ, nothing less than six schedule. संवैधानिक कुनै पनि व्यवस्था हुन्छ, सिक्स सेड्युलभन्दा तल्लोको चाहिँ हुनु हुँदैन। त्यसमा अटाउँछ, गोर्खाल्यान्ड अटाउँछ, युटी विथ एसेम्ब्ली अटाउँछ, या के के को कन्सेप्ट छ, तर छैटौँ अनुसूचीभन्दा कम्ती हुनु हुँदैन। किनभने छैटौँ अनुसूची त हामीले 2005मै हासिल गरिसकेको चिज हो। र अहिले पनि यो छैटौँ अनुसूची यो बिल केवल ल्याप्स मात्र हो, यो रिजेक्टेड होइन, यो विथड्रन होइन, यो ल्याप्स मात्र हो। ल्याप्सलाई यो अलवेज यसलाई रिइन्ट्रोड्युस गराउनु सक्छ। र यहाँको जनताले चाहेको खण्डमा सुषमा स्वराजको रिपोर्ट पनि एकदम पोजिटिभ छ। सुषमा स्वराजको पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको 129 रिपोर्ट हेऱ्यो भने उसले यो केवल दुईवटा चेन्जेस लिएर एउटा वुमनलाई सिट दिनुपर्छ र एसटीलाई पनि रिजर्भेसन दिनुपर्छ र ग्राउन्ड रियालिटी चेक गरेर यो पास गर्नु सक्छ भनेको छ। हुनसक्छ इन्टरलोकुटर आउँदा पनि यही हुन्छ, इन्टरलोकुटरलाई पनि हामीले यही बुझाउनु सक्छौँ। किन मेजर अब अलायन्स पार्टिजहरू गोर्खा जनमुक्ति मोर्चा, जिएनएलएफ, सुमिति मुक्ति मोर्चा, दावा पाखरिन सरको गोर्खा है सिपिआरएम, सबै त हामी सहमति छौँ। कुनै पनि कन्स्टिट्युसनल चिज राम्रो चिजको कतिवटा अब भुल त्रुटिहरू छ, त्यसमा बिलमा संशोधन गर्नु सकिन्छ है, यो चिज हुनसक्छ।
अघि तपाईँले भाषणमा भन्नुहुँदै थियो नि, घिसिङज्यूले जहाँ काम स्टप गर्नुभएको थियो त्यहाँबाटै स्टार्ट हुन्छ भने कहिलेदेखि चाहिँ स्टार्ट?
त्यहाँ त्यति मात्रै त्यो त सुरु भइसक्यो, प्रोसेस अलरेडी स्टार्टेड। तर सुभाष घिसिङभन्दा एक इन्च पनि अगाडि बढेको थिएन रहेछ।
उहाँले जति गर्नुभएको थियो त्यतिमै थिए।
तपाईँले व्यवस्थाको कुरा गर्नुभयो नि है, तर यहाँनिर चाहिँ
गोर्खाल्यान्ड पनि व्यवस्थै हो,
जुन व्यवस्था हामीलाई चाहिएको होइन, हामी अलग राज्य गोर्खाल्यान्डमै अडिग रहनुपर्छ भन्ने यहाँनिर गोर्खाल्यान्डमाथि नै यहाँनिर तर्क सुरु भइसक्यो नि यहाँनिर, त्यो माथि नै।
गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्ड पनि व्यवस्थै हो है। तर्क त हामीले त्यसमै गरिरहेको छौँ। लास्ट अन्तिम 3 तारिक पनि गोर्खाल्यान्डकै तर्क भएको। मेरो स्पिच हेर्नुहोस्, एक्सट्र्याक्ट मेरोमा छ, स्ट्रक्चर थियो। मोहन घिसिङको सुन्नुहोस्, विमल गुरुङज्यूको सुन्नुहोस्, सबैको सुन्नुहोस्।
तर तपाईँको अहिलेको सम्भाषणमा चाहिँ स्पष्ट देखियो नि, यो हामी आपाले जो छोडिएको थियो त्यसैलाई नै अब पुरा
प्रिन्सिपल एजेन्डा हजुर नथिङ लेस देन त्यहाँदेखि सुरु भएको छैन भने आपाले जो छोडेको थियो त्यहाँदेखि वार्ता एक अगाडि कुरा पनि बढेको छैन। र अब है लास्टमा के को वार्ता भएको
अनि यतिको दिनसम्म चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले छैटौँ अनुसूचीमाथि मात्रै काम गरिरहेको थियो कि भन्ने नि।
होइन, मैले उहाँहरूले त गरेको थिएन, उहाँहरूले त विरोध गरेर यो डिरेल गरेर नै यो जिटिए अकर्ड भएको नि होइन। तर अहिले गएर विमल गुरुङज्यूलाई स्पष्ट सोध्नुहोस् न, उहाँले के राख्नु भएको छ, उहाँले मैले भन्दा उहाँले बताउनु राम्रो। उहाँको रोशन गिरी साहब थियो, राजु विष्ट थियो, सबै थियो।
अघि तपाईँले भन्नुभयो भने एक नर्थ इस्ट भनेको त्यसको अर्थ चाहिँ के?
त्यो हामी अर्कै बुझ्छौँ, त्यो हाम्रो एक नर्थ इस्ट के को एक नर्थ इस्ट, त्यो गलत हो, त्यो खतरा हो होइन।
अघि तपाईँले भाषण
राज्य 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 एकत्रित भएर त देशको बनाउने प्रयास हो।
के लाग्छ तपाईँलाई 26को चुनाव अगाडि नै दार्जिलिङको जनताहरूले न्याय पाउन सक्छ?
यो न्यायको मियाद हुँदैन, कहिले पनि हुनसक्छ। 26 अगाडि भयो भने अति राम्रो हो, तर त्यो सुनमा सुगन्ध हुनुको लागि चाहिँ के हुनुपर्छ अघि मैले बताएँ। र हामीले न्याय निश्चय नै पाउँछौँ। न्याय पाइसकेको थियो, न्याय पाइसकेको, न्याय थाप्नु नजान्ने हामी।
पहाडमा चाहिँ इन्टरलोकुटर कहिलेसम्म चाहिँ आउने यहाँनिर?
इन्टरलोकुटर आइ पनि सक्यो होला, वार्ता गर्दै होला, अफिस बनाइसक्यो। ममता ब्यानर्जीले दुई दुईचोटि लेख्यो, मलाई नसोधी कसरी अफिस बन्यो, मलाई नसोधी कसरी काम सुरु भयो। इन्टरलोकुटर आएर प्रेस कन्फरेन्स गर्ने होइन, इन्टरलोकुटरको काम गराई डिस्क्रिटली हुन्छ है। त्यो कसरी गर्छ, कहाँबाट आउँछ, कहाँ बस्छ, त्यो ऊ त एनएसएको त्यो फेरि पहिला त डेप्युटी डाइरेक्टर पनि थियो, उहाँहरूको कोभर्ट अपरेसन हुन्छ, कोभर्टली काम गर्छ, देखाउने समयमा देखाउँछ, उसको मियाद छ अझै, र आउँछ, काम हुन्छ, हुँदैछ, काम चाहिँ हुँदैछ।
अहिलेको सत्ताधारी पार्टी पक्षबाट है तपाईँमाथि एउटा व्यङ्ग्य पनि कस्तै है जुन इन्टरलोकुटर प्रसङ्गमा कोट गरेर उहाँहरूले भनिरहेको थियो नि।
सुन्नुहोस् न,
उहाँलाई मैले जवाब दिइहाल्छु, मिठो जवाब दिन्छु। उहाँहरूलाई हाम्रो दिल्लीमा के पाक्दैछ, कसो पाक्दैछ त्यो सरोकार छैन, हुनु पनि हुँदैन। उहाँले नबन्दामा के पाक्दैछ, विष पाक्दैछ, कालीघाटमा के पाक्दैछ, माछे झोल मिस्टी झोल, त्योपट्टि ध्यान दिनुपर्छ। हाम्रो खिर पाक्दैछ है, उहाँहरूले के लिस्ट बनाउँछ त्यो उसको आउटलुकै होइन। ऊ त कसरी जिटिए बचाउनु र कसरी त्यो एमएलए हुनु र जिटिएमा कसरी बाँचोस्, कसरी त्यो उनीहरूको त्यो लक्ष्य अर्को, हाम्रो लक्ष्य अर्को हो, जाति उन्मुख। उनीहरूको राजनीति हेर्नुहोस् न, केस खुलिसक्यो, अहिलेसम्म नेगेटिभ। पहाडको लागि उपलब्धि के थियो? जहिले पनि विरोध गर्यो। विमल गुरुङको टाइममा उहाँहरू एडभाइजर थियो, के छ, केही गरेन त। त्यति बेला कोही सिक्स सेड्युललाई अमृतलाई पोइजन हालेर त्यो जिटिए जस्तो त्यो पोइजन ल्याउनेमा उनीहरूको नाम।
सुन्नुहोस् न, त्यो इन्टरलोकेटर नियुक्त हुन बित्तिकै बङ्गालको मुख्यमन्त्रीले चिठी लेखेर सङ्घीय ढाँचाको कुरा गरे नि, यो हामी के बुझ्न सकिन्छ?
त्यही त, त्यो बुझ्नु सकिन्छ कि गोर्खाको लागि कहिले पनि छैन। जब सङ्घीय ढाँचाको कुरा जब ट्राइपार्टाइट टकमा उसलाई बोलाउँछ, अफिसियल कम्युनिकेसन हुन्छ, तब ऊ नआउने, अफिसियल कम्युनिके गर्दा रिक्वेस्ट गर्दा ट्राइपार्टाइट टक ऊ नआउने, प्रतिनिधि नपठाउने, दुई दुईचोटि तिन तिनचोटि हाम्रो वार्ता भयो, एउटा प्रतिनिधि छैन। बङ्गालले कान टेढो उयो गरेर जब इन्डिपेन्डेन्टली इन्टरलोकुटर सेन्टरले, सेन्टरको त प्रियोगेटिभ हो नि त, देश सेन्टर त सबैभन्दा ठुलो हो नि त, र उसले अब इन्टरलोकुटर अपोइन्ट गर्दा नआउँदा उनीहरूले त्यो गर्यो। त्यसमा हामी खुसी हुनुपर्छ, बङ्गालले विरोध गर्दा हामी खुसी हुनुपर्छ, किनभने हाम्रो हितमा काम हुँदैछ। बङ्गालको हितमा काम भएको भए चाहिँ उसले विरोध गर्दैन, ऊ खुसी हुन्थ्यो।
अघि तपाईँले
दुई दुईचोटि चिठी लेख्नु हाम्रो हितमा काम हुँदैछ।
भन्नुहुँदै थियो नि 5-6 महिना मात्रै छ भनेर, अब सायद जिटिएको आयु पनि त्यति नै जस्तो छ क्या।
एकदमै कोल्याट्रल ड्यामेज हुन्छ। माउ गएपछि चल्ला पनि जान्छै जान्छ, माउ नै स्पट डेड भएपछि चल्ला पनि स्पट डेड हुन्छ। अब समय आयो।
Thank you नि।
तपाईँले अन्य पार्टीको।